नमस्कार, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म मनिता पन्थ। आज हामी एकजना विशेष अतिथिका साथ उपस्थित भएका छौँ। उहाँ विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै आउनुभएका र सामाजिक रूपमा निकै सक्रियता हुनुहुन्छ। हामी सामाजिक अभियन्ता भन्न पनि रुचाउँछौँ, सुदिप गफार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तनहुँ तरङ्ग मिडियामा।
हस्, thank you.
तपाईँलाई फोहोर त देख्नै हुँदैन, सङ्कलन गरिहाल्नुहुन्छ।
हजुर। हजुर।
तपाईँको यो रहर हो या बाध्यता?
यो मेरो चाहिँ यो बाध्यता भन्दा पनि यो चाहिँ मलाई चाहिँ फोहोर देख्ने बित्तिकै आफ्नो नगरलाई चाहिँ आफूले सफा गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। मान्छेहरू बाहिरबाट आएर हेर्दा पनि ओहो यो ठाउँ त कति राम्रो भनेको एउटा मान्छेमा पनि भान हुनुपर्छ भनेर मलाई चाहिँ फोहोर देख्ने बित्तिकै यसलाई सफा गरिहाल्नुपर्छ भनेर मलाई चाहिँ एकदम मनैबाट खुसी भएर आउने कुरा भएर यो मेरो बाध्यता होइन, यो मेरो रहरै हो।
तपाईँ दमौलीमा केही समयदेखि निकै चर्चा पनि पाइराख्नु भएको छ र केही दिन अगाडि त सम्मान पनि पाइसक्नु भएको छ, होइन?
हजुर। हजुर, हजुर, हजुर।
तपाईँ चर्चाकै लागि भनेर काम गर्दै हुनुहुन्छ कि साँच्चीकै समाज परिवर्तन गर्छु भनेर चाहिँ लाग्नु भएको?
मैले चाहिँ विगत पहिला 8-10 वर्ष अगाडिबाट नै म सामाजिक काममा सक्रिय थिएँ। पहिला चाहिँ मैले खासै जताततै मिडियाहरूमा नआएको कारणले गर्दा मानिसहरूलाई थाहा नभएको जानकारी गराउन चाहन्छु। मैले पहिला पहिला चाहिँ तपाईँको जति पनि क्यान्सर पीडितहरू हुन्छ, मृगौला पीडितहरू हुन्छ, उहाँहरूको लागि चाहिँ मैले अभियान चलाउने गर्ने गर्दथेँ भने मैले हरेक वर्ष दसैँमा चाहिँ तपाईँको 3देखि 5 परिवारलाई चाहिँ तपाईँको उहाँहरूलाई चाहिने खाद्यान्न सामग्रीहरू पनि वितरण गर्छु। र मैले चाहिँ एक वर्ष चाहिँ तपाईँको 2जना बालिकाहरूलाई मैले निःशुल्क बालिकालाई चाहिने सम्पूर्ण सामग्री दिएर पढाएको पनि थिएँ। पछि विभिन्न कारणले गर्दा मैले त्यो चाहिँ लगालग गर्न सकिनँ र फेरि पनि गर्ने योजनामा छु। र अहिले चाहिँ जुन व्यास नगरपालिकाले फोहोर उठाउन जुन 10 दिन बन्द गर्नुभयो, त्यति बेला चाहिँ मैले सबै व्यवस्थापन गरेदेखि नै सबैले मलाई यो भाइ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, यो भाइले काम गरिरहनु भएको छ भनेर एकदम सबैतिर कभरेज गर्नुपर्ने भएको छ। र अहिले चाहिँ मलाई सम्मान पनि गर्नुभएको छ। त्यो देख्दा पनि झन् मलाई अझै काम गर्न उत्साहित र म अझै काम गर्छु भन्ने हौसला बढेको छ।
केही दिनपछि तपाईँले बुल्दी र चुदी खोलाको बृहत सरसफाइ एवं फोहोर सङ्कलन प्रतियोगिता पनि गर्दै हुनुहुन्छ।
हजुर। हजुर, हजुर।
कस्तो छ कार्यक्रमको तयारी चाहिँ?
कार्यक्रमको तयारी चाहिँ एकदम निकै जोडतोडले भइसकेको छ र हामीले चाहिँ एकदम कार्यक्रमलाई कसरी हुन्छ सफल र सबल बनाउने भन्ने हामी तरिकामा गइसकेको छौँ। र हामीले भानुको चाहिँ लगभग लगभग त्यहाँको हाम्रो एकजना अझै सामाजिक व्यक्तित्व हुनुहुन्छ मनोज कुमार श्रेष्ठ, उहाँलाई हामीले जिम्मेवारी दिएर उहाँसँग कोलाबोरेसन गरेर हामीले भानुको लगभग लगभग सबै काम टुङ्गाइसकेको छौँ भने अब व्यासमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थादेखि नगरपालिकादेखि वडादेखि स्कुल कलेज सरकारी कार्यालय ब्याङ्कहरूदेखि लिएर सबैलाई कोअर्डिनेसन गरेर त्यो कार्यक्रमलाई बृहत रूपमा अगाडि लाने हामीले योजना बनाएका छौँ।
तपाईँले त्यो प्रतियोगितामा नगदको पुरस्कार पनि राख्नु भएको छ। यो आर्थिक पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर, हजुर। तपाईँको यस्तो छ, सुरुमा चाहिँ होइन म आफैले गर्छु, कहीँबाट सहयोग आयो भने सहयोगको रूपले गर्ने, न त भए आफैले भए पनि म गर्छु। किनभने त्यो बुल्दीको अवस्था जुन अहिलेको अवस्थामा छ त्यो निकै दर्दनाक छ र आउने भविष्यका पुस्ताहरूले लगभग लगभग बुल्दी खोला चाहिँ थियो अरे भनेर उनीहरूले फोटोमा मात्रै देख्न पाउने अवस्था देखिएपछि अब चाहिँ यसलाई जागरण गर्नुपर्छ, यसलाई बचाउन पर्छ भनेर मैले चाहिँ सुरुमा चाहिँ म आफ्नै खर्चले भने पनि गर्छु भनेर मैले यो अभियान थालेको थिएँ भने अहिले चाहिँ विभिन्न व्यक्तित्वहरूबाट यो अभियानलाई सहयोग स्वरूप आइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिसक्नु भएको छ।
यहीँ नजिकै व्यास नगरपालिका छ, के छ तपाईँले समन्वय गर्नु भएन व्यास नगरपालिकासँग?
हजुर।
के छ प्रतिक्रिया व्यास नगरपालिकाको?
तपाईँको व्यास नगरपालिकासँग पनि मेरो समन्वय भइरहेको छ। उहाँहरूले पनि कुन तरिकाले हामी तपाईँलाई सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। र त्यो कारणले गर्दा पनि मलाई झन् व्यास नगरपालिका पनि साथ र सहयोगमा भएपछि झन् काम गर्न सजिलो हुने देखिएको, झन् थप हौसला पनि मिलेको छ।
तपाईँले म बदलिएँ मेरो देश बदलिनेछ भन्ने उद्देश्यले हिँड्नु भएको छ।
हजुर।
तपाईँ एक सामाजिक अभियन्ता भएर हिँडिराख्दाखेरि तपाईँले बुझ्नुभएको हाम्रो समाज चाहिँ कस्तो लाग्छ?
हजुर। मैले बुझ्दाखेरि चाहिँ यहाँको समाजमा चाहिँ अलिकति जनचेतनाको कमी भएको, अलिकति मानिसहरू अल्छी भएको देखिएको छ। किनभने सरसफाइको यत्रो कुरा आइराख्दा पनि उहाँहरूले फेरि पनि त्यो फोहोरलाई लगेर बाहिरै फाल्ने र तपाईँको डस्टबिनहरूमा नफाल्ने गरिरहेको देखिएको छ। सर्वप्रथम त उहाँहरूलाई एकदमै जनचेतना हामीले जगाउनु पर्यो र उहाँहरूले यदि त्यो कुरालाई पनि मान्नु भएन भने चाहिँ एकदम कारबाहीको रूपमा एकदम अगाडि बढाइयो भने यो सम्भव छ, नत्र भए हामीले उहाँहरूलाई जनचेतना मात्रै जगाउने गरियो भने यो सम्भव मैले देख्दिनँ।
तर व्यास नगरपालिकाले त जनचेतनाको कार्यक्रमहरू गरिराखेको छ नि त।
जनचेतना उहाँहरूले गर्नुपर्छ, तर कुन तरिकाले गर्नुपर्छ, जस्तै अब उहाँहरूले अब पत्र पत्रिका तपाईँको फेसबुकहरूबाट मात्रै गर्नुपर्छ। सबै मान्छेले पत्र पत्रिका पढ्छ भन्ने, फेसबुक हेर्छ भन्ने हुन्न नि त। त्यही भएर यो चाहिँ टोल टोलमै लगेर गरियो भने अलिकति सहज र अलिकति मान्छेले बुझ्ने हुन्छ जस्तो मलाई लाग्छ। तर यो गर्न गाह्रो छ, तर एकदम गरियो भने चाहिँ यसलाई सहज रूपमा सजिलो पनि छ, तर गर्ने आँट चाहिँ हुनु पऱ्यो फेरि।
तपाईँले केही दिनमै फोहोर सङ्कलन गर्ने कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
हजुर।
आम नागरिक भनौँ या व्यास नगरपालिकावासीले चाहिँ तपाईँलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ जस्तो लाग्छ?
जुन अहिले मैले यो म बदले मेरो देश बदलिनेछ भनेर जुन नारासहित मैले अहिले यो फोहोर को कामलाई लिएर हिँड्छु र बुल्दी र चुदी खोला बचाउन पर्छ, यसलाई सरसफाइ गर्नुपर्छ र भविष्यको पुस्ताहरूले पनि यसलाई देख्न पाउनुपर्छ भनेर जुन अभियान लिएर हिँडेको छु, यसमा चाहिँ यहाँ रहेका स्थानीय बासिन्दाहरू चाहिँ एकदम हामी पनि 29 गते आउँछौँ र अरू बेला पनि आउँछौँ र यसलाई बचाउन पर्छ भनेर उहाँहरू एकदम उत्सुकताका साथ लागिरहनु भएको छ र के कसो सहयोग गर्नुपर्छ भनेर उहाँहरूले सहयोगका हात पनि अगाडि बढाइरहनु भएको छ। र यो कुराले चाहिँ ममा झन् खुसी छाएको छ भने अब हामीले चाहिँ त्यसलाई त बचाउन सक्छौँ भन्ने कुराले हामी एकदम ढुक्क पनि छौँ।
हजुरले बजारमा कहिले छरपष्ट रहेका फोहोर सङ्कलन गर्नुहुन्छ त कहिले चाहिँ विभिन्न किसिमका अभियानहरू लिएर आउनुहुन्छ, जस्तै शौचालय व्यवस्थापन, शौचालय सरसफाइ जस्ता विभिन्न अभियानहरू सुचारू गर्नुभएको छ नि त।
हजुर।
केही दिन अगाडि त वृद्ध अवस्थामा रहनुभएको बाआमालाई आफ्नै साधनमा राखेर निःशुल्क आफ्नो गन्तव्यतर्फ पनि लिएर जाने भनेर जानकारी गराउनु भएको थियो, लग्नु भएको पनि थियो।
हजुर। हजुर।
तपाईँले सामाजिक अभियान गर्दै गर्दा तपाईँको घर परिवार र साथीभाइहरूले तपाईँलाई दिने प्रतिक्रिया चाहिँ कस्तो छ?
त्यसमा चाहिँ दुई प्रकारको प्रतिक्रिया छ। कुनै साथीभाइहरूले चाहिँ एकदम राम्रो गरेछ, गफारले एकदम राम्रो छ भनेर भन्नुभएको छ भने कुनै साथीहरूले चाहिँ यो पागल भयो है, अब यो पागल भयो, अब यसले के के गर्छ गर्छ, यो पागल भएछ, अब यसलाई कसैको मतलब रहेनछ, यो यत्तिकैमा सकिने भयो भनेर त्यस्तो प्रतिक्रियाहरू पनि आएको छ भने मलाई त मुख्य सपोर्ट चाहिँ मेरो फ्यामिलीले गर्नुभएको छ। फ्यामिलीबाट चाहिँ तँलाई इच्छा लाग्छ, जे इच्छा लाग्छ त्यो गर, हामी तँलाई साथ र सहयोग दिन तयार छौँ भन्नुभएको छ र फ्यामिलीको सपोर्टले नै म आज यहाँ पुगेको छु। र बिस्तारै समाज बदलिँदैछ, बिस्तारै मान्छेहरूमा पनि परिवर्तन आइरहेको छ। भाइले गर्न लागेको काम चाहिँ राम्रो रहेछ भनेर अहिले चाहिँ जसले पागल भन्थे उहाँहरूले नै स्याबासी दिइरहनु भएको छ। यो देख्दा चाहिँ मलाई अलिकति खुसी लाग्छ।
तपाईँ सामाजिक अभियन्ताको रूपमा हिँडिराख्दाखेरि आगामी दिनमा चाहिँ के के कस्तो कस्तो योजनाहरू गर्दै हुनुहुन्छ?
अब चाहिँ मैले चाहिँ योजना भन्दा नि मैले अहिले मुख्य हेरेको भनेको शौचालयको हेरेको छु, स्कुलको खानेपानीको हेरेको छु र तपाईँको स्कुलको प्याडमा स्कुलले कतिको सहयोग गरेछ प्याडको लागि हेरेको छु भने अहिले फोहोर मैलाको लागि हेरेको छु। मैले चाहिँ यसलाई पहिला सक्सेस बनाएपछि मात्र अरू योजनाहरू थप्ने योजना गरिरहेको छु। किनभने हामीले काम त आँट्ने, तर काम अलिकति गरेपछि बिचमा छोडिदिने कामले गर्दाखेरि हाम्रो चाहिँ सबै अपुरो काम हुन्छ र त्यसले चाहिँ विकास हुँदैन भन्ने मेरो चाहिँ धारणा रहेको छ। त्यही भएर अहिले चाहिँ मैले जुन काम गर्न लागिरहेको छु त्यसलाई कामलाई चाहिँ पुरा गरेपछि मात्रै अरू कामलाई अगाडि बढाउने योजना मेरो रहेको छ।
शौचालयको कुरा गर्दै गर्दा यो शौचालय निर्माण गर्ने हो या पुनर्निर्माण चाहिँ गर्ने हो, के छ?
अहिले चाहिँ मानिसहरूमा के कुरा आइरहेको छ भने गफारले चाहिँ रकम उठाइरहेको छ, यसले यो रकम उठाएर के गर्ला, खाला, यताउता गर्ला भन्ने कुराहरू उठिरहेको छ। म चाहिँ सम्पूर्ण मानिसहरूलाई म के जानकारी गराउन चाहन्छु भने मैले यो जुन अहिले बुल्दी र चुदी खोला सरसफाइ अभियान लिएर हिँडेको छु, त्यो साथसाथै त्यसलाई चाहिँ शौचालय जुन सहयोग रकम उठ्छ त्यसलाई चाहिँ शौचालय निर्माणमा खर्च गर्ने। यदि हामीले चाहिँ अहिले इन्जिनियर मार्फत हामीले शौचालयको तपाईँको सबै डिटेलहरू निकालेका छौँ। एउटा शौचालयको लागि 9 लाख लाग्छ भने एउटाको 11, एउटाको 13 लाख हाम्रो बजेट निस्केको छ र हामीले चाहिँ 3-4वटा स्कुल हेरेका छौँ होइन। जस्तै सपोज मानौँ हामीले 9 लाखको बजेटको इस्टिमेटको शौचालय भयो, भोलि 9 लाख उठेन, उठ्यो भने 2 लाख उठ्यो, 2 लाख उठ्यो भने चाहिँ पहिला पुरानो शौचालयहरू हुन्छ नि, पुरानो शौचालयहरू चाहिँ त्यसलाई पुनर्निर्माण गर्ने। किनभने 2 लाखले त शौचालय बन्दैन, शौचालय नबन्ने भएपछि पहिला पहिलाको पुरानो टोइलेटहरू जुन जीर्ण अवस्थामा छ, जुन एकदमै त्यहाँ गयो भने टोइलेट शौचालय छिर्नै नसक्ने अवस्थामा रहेको शौचालय छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने। यदि पुनर्निर्माण गर्नका लागि नि रकम अपुग भयो भने कुनै पनि स्कुलहरूमा चाहिँ शौचालयको लागि नि चाहिने हार्पिक, ब्रसहरू, तपाईँको पन्जाहरू, तपाईँको बासना आउने सामानहरू त्यो चाहिँ लगेर मैले वितरण गर्ने मैले यो योजना चाहिँ बनाएको छु।
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, खाने हिँड्ने रमाउने बेला पनि भनिन्छ होइन, तपाईँ त अहिले सामाजिक अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
यसरी समाजसेवा गरेर चाहिँ कहिलेसम्म चल्छ र तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ कसरी लैजाने विचार गर्दै हुनुहुन्छ?
धन्यवाद म्यामलाई। मलाई त यो क्वेसन धेरैले नै गर्नुहुन्छ होइन। मैले पहिला लगभग 3-4वटा काम गरेँ यहाँ।
तिन चारवटा काम गर्दा गर्दा पनि मलाई चाहिँ कुनै पनि कामले खुसी दिन सकेन। जुन अहिले मैले शौचालयको गरिरहेको छु, जुन फोहोरको गरिरहेको छु, त्यसले चाहिँ मलाई एकदमै खुसी दिइरहेको छ। र मेरो आर्थिक स्रोतको कुरा गर्दाखेरि मेरो एउटा सानो पसल पनि छ, जहाँ मेरो बुवा र मम्मी बस्नुहुन्छ। मैले चाहिँ मेरो काम नभएको बेलामा त्यो पसल पनि हेर्ने गर्दछु। र मेरो जीवनलाई चाहिँ मैले एकदम सामाजिक कार्यमा नै समर्पित गर्ने र सामाजिक कार्य गर्दा गर्दै भोलि म जोगी भए नि यहीँ हुने र राजा भए नि यहीँ हुने हिसाबले सामाजिक कार्यलाई चाहिँ मेरो जीवन रहन्जेल मैले चाहिँ निरन्तरता दिने भनेर मैले प्रण गरेर मैले हिँडिसकेको छु र म यो कुरामा चाहिँ रोकिनेवाला छैन।
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। के भन्न चाहनुहुन्छ तनहुँ तरङ्ग मिडिया हेरेर बस्नुहुने दर्शकलाई चाहिँ?
म सम्पूर्ण महानुभावहरूमा के भन्न चाहन्छु भने गफारलाई जताततैबाट पैसा आएछ होला, यसले पैसा धेरै पाएको होला, यसले भित्रभित्र खेलाएको होला भन्ने कुरा आएको छ। म सम्पूर्णमा जानकारी के गराउन चाहन्छु भने मलाई जति पनि अहिलेको लागि सहयोग आएको छ त्यो मैले फेसबुक मार्फत हजुरहरूलाई जानकारी गराएको नै छु, होइन? कहीँबाट पनि मलाई पैसा आएको छैन। जुनसुकै काममा पनि मेरो आफ्नै खर्चले हिँडिरहेको छु। र अब आउने 29 गते बुल्ली खोला र 5 गते चुली खोलामा वृहत सरसफाइ कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा चाहिँ सम्पूर्ण नगरवासीहरूलाई यो गफारको मात्रै नसोची यो हाम्रो खोला हो, यसले हामीलाई जगेर्ना गर्नुपर्छ, हामीले जगेर्ना गरेन भने यो खोलाको अस्तित्व हराउँछ भन्ने सोचका साथ कुनै पनि मनमुटाव नगरी त्यहाँ चाहिँ एकदम भाइचाराका साथ आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, समय र जानकारीका लागि त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो टोल समाजमा भएका खोला, नदी, नाला वरिपरि कसैले पनि फोहोर नफालौँ। यसलाई संरक्षण गर्न हामी सबैको दायित्व हो। त्यसैले सुदिप गफारले गर्न लाग्नु भएको अभियानमा सबैले आफआफ्नो तहबाट सक्दो सहयोग गरौँ। आगामी दिनमा यहाँले गर्न लाग्नु भएको अभियानको सफलताको शुभकामना दिँदै प्रविधिमा रितिका सुनारको साथमा म मनिता पन्थ पनि बिदा हुन चाहन्छु। नमस्कार।